रहेको छ, लकाटिरहेको छ, लकाटिरहेको छ यिनीहरूले।
यो बच्चालाई
हामीले आफ्नो भनाइ राख्नु
ड्रेसमा
हामी घर किन जाने? हामीले आफ्नो माग राख्न आएको हो कि होइन? हो कि होइन? हामी त्यति हामी तोडफोड गऱ्यौँ, हामीले कसैले जान तपाईँहरूले त्यहाँ गोली ठोकेर उ गर्नुभयो, हामीले गऱ्यौँ, कसैले ठोके मारे कहाँ छिरौँ? म किन छिरौँ यहाँ? मैले के गल्ती गरेछ? मैले के हान्नुहोस् मलाई, हान्नुहोस्, मैले गल्ती गरेर म आफ्नो भनाइ राख्न आएको, म जाँदैन जेल, मेरो जेल जाने किन जाने?
जान दिने,
जेल हो मेरो लागि, यो भित्र जानु भनेको जेल हो, मेरो इज्जतमाथि दाग लाग्नु हो। मेरो घाँटी पुसिसक्यो, माइक दिनुहोस् मलाई। के ठानेको तपाईँहरूले? हाम्रो आफ्नो स्टुडेन्टहरूले हरेक के भन्छ कन्ट्रीहरूबाट आफ्नो भनाइ राखिरहेको छ, उनीहरूले आफ्नो राष्ट्रलाई तपाईँहरूले के गर्न खोजेको?
त्यही सर, हजुरले हाम्रो सपोर्ट गर्नु पर्यो के सर?
उल्टा तपाईँहरूले हामीसँग सपोर्ट गर्नु छ भनेपछि गर्नु पर्यो नि त।
हजुरको पनि छोराछोरी होला नि।
के गरिरहेछन्? हामीलाई ठोकिरहेछन्। उता खुनको ताल भयो, बिचरा एउटा आमाको छोरा मर्यो, मर्यो के मर्यो, मर्यो कि मरेन भन्नुहोस् त?
मान्छे कतिजना मऱ्यो के?
मर्यो के? उसलाई अब उसको आमालाई त्यो लास बुझाउनु बाहेक केही अर्थ छ? छैन।
कस्तो बित्ला ऊ आमामा?
ऊ जनताहरू आफ्नो भनाइ राख्न आएको, अरू केही होइन। उनीहरूले मलाई लखेटेर यसरी यसरी लग्यो के, लगिदियो, एउटा स्टुडेन्टलाई लग्यो। मेरो भनाइ अरू केही छैन। तपाईँ मिडियाकर्मीहरू हो, म पनि एउटा जर्नलिजम सब्जेक्ट लिएर पढिरहेको छु। यिनीहरूको के हो यिनीहरूको भन्नुहोस् त? तरिका हो यो?
न्युज भाइरल गर्नु पर्यो।
तरिका हो एउटा स्टुडेन्टलाई यसरी लखड्ने भन्नुहोस् त? हो हो र होइन नि? यसरी होइन?
के गर्दै हुनुहुन्छ तपाईँ? के गर्दै हुनुहुन्छ?
के गर्दै हुनुहुन्छ? म के गर्न आएको? जनताहरूको माग राख्न आएको। हजुर, कहाँ हेर्नुहोस्, कहाँ लग्ने मलाई? मैले तपाईँलाई के गलत भनेको छ? मैले आफ्नो भनाइ राख्न पाउँदैन, मैले आफ्नो भनाइ राख्न पाउँदैन। हेर्नुहोस्, यसरी लकाटिरहेछ मलाई, यसरी लकाटिरहेछ। म यहाँ बाटो, मेरो बाटो यहाँ हो, म यहाँ जान्छु, म यहाँ जान्छु त्यहाँ। मलाई छोडिदिनु, यहाँ बाटो हो कि घर चाहिँ यहाँ हो मेरो? हेर्नुहोस्, हेर्नुहोस्, यसरी लकाटिरहेको छ दर्शकबिनहरू, हेर्नुहोस् तपाईँहरू। म गइरहेको छु, मलाई यसरी किन लग्नु? यो तलबाट किन यस्तो किन यहाँ किन राख्नु?
हुन्छ क्या। यो 23 रातिको आज कति गते हो?
अब 23 भएपछि तपाईँको 23 गते भयो।
23 गतेको रातिको 23:39 सम्म सिभिल अस्पतालमा अहिले जति पनि भर्नामा हुनुहुन्छ नि, अहिलेको अवस्थामा चाहिँ अहिले रगत, खाना र तपाईँको जनशक्तिको अभाव छैन है, यहाँ मेन्टेन भइरहेछ। एकदमै धेरै स्वयंसेवकहरू आएर रगतहरू दिनुभएको छ, रगत दिन्छु भनेर नाम पनि टिपाउनु भएको छ। हामीले सबै नाम टिपाएछौँ, तपाईँहरूले पनि रगत दिन आउनु भयो भने नाम टिपाएर जानु परेको खण्डमा हामी माग्छौँ।
हामी रगत दिने आएको।
कुनै पनि अस्पतालमा छ भने समन्वय भइरहेछ। अनि एकदमै धेरै मान्छेहरू आत्तिएर आउनु भएको छ। मैले यहाँ उयो राखिदिएको छु, यहाँ भर्खरै तपाईँहरूलाई नै सजिलो हुन्छ भनेर पोस्ट गरिदिएको छु। यहाँ बिरामीको नाम, उमेर र के गरेको, कुन कुन वार्डमा छ समेत पोस्ट गरेको छु।
बिरामीहरूको नाम?
यो चाहिँ तपाईँहरूले यो सिभिल अस्पतालको मात्र हो है। अनि तिनजना मृत्यु भएकोमा एकजनाको अझैसम्म बडी चाहिँ अननोन छ है, उहाँको चाहिँ नाम ठेगाना थाहा छैन, बुझ्नुभयो। अब एकदमै बाहिर हेभोक क्रिएट भएर चाहिँ मैले यो जानकारी होस् भनेर राखिदिएको छु। र।
नबोल्नु।
यहाँ हान्नु।
जेन्जीमा झिल्को अब रातो सरी अब फैलिन्छ। अब जेन्जी अब हाम्रो युवा जोसलाई अब कसैले थेग्न सक्नेवाला छैन। म स्याङ्जाबाट आइरहेको छु। म एक्लो छोरो, बिहे पनि भएको छैन, एक्लो छोरो, एक्लो सन्तान हो। तैपनि यो देशमा मर्न र मार्नको लागि फ्रन्टलाइनमा कसरी गोली थापेर आएको छु। विकल्प प्रहरीका झोलीहरू होसियार।
अब हामी शान्तिपूर्ण गरेर प्रहरीले दमन गर्न खोज्छ हामीलाई। यो हामी मान्छे नै होइन जस्तो खालको होइन, मचेर जसरी मार्छन् हो, त्यसै गरी हामीलाई धपाउनु खोज्यो होइन। लगभग अगाडि बसेर शान्तिपूर्ण गर्दाखेरि होइन।